थियो। हे भगवान, हे नारायण, के दिन देखायो तिमीले आज हामीलाई, कस्तो दिन देखायो, यो कुन जुनीको हामीलाई पाप देखाइरहेछौ भगवान। हे नारायण, के गर्यौ? कतिजनाको आमा बुवाहरू थिए होला, कतिका दिदी बहिनीहरू, कतिका साना साना भाइ बहिनीहरू, ती नयाँ जिन्दगी भर्खर देख्न नपाएका, आँखा खोल्न नसकेकाहरू कतिजनालाई बगाएर लयौ। त्यस्तो कालो कस्तो काल आयो हे भगवान, के देख्न पर्यो आज बिहानै, के सुन्न परेको, न पानी परेको थियो यस्तो यो सुक्खा पानी पहिरो यो कसले गर्यो, यो कहाँबाट के आयो यो विनाशकारी भगवान। सबैले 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 यतिखेर हामी केही नभनिकन नेपाल सरकारको ठुल्ठुला निकायबाट त्यहाँ जानु होला सबैजना। हे ईश्वर, मैले त भनिरहेको थिएँ क्षमा पूजा यो देशमा देउता रोएको छन्, धरती माता रोएको छन्, मैले पहिला भनेको थिएँ यस्तो घटनाहरू ठुल्ठुला घट्छ, सुन्दै डर लाग्दो। त्यहाँ हाम्रै आफन्त परेका हुन्, हाम्रै नेपाली परेका हुन्, सबैजनाले यो भिडियो सबैजनाले हे ईश्वर, यो एकदम नराम्रो समय हो, एकदम नराम्रो दिन हो। हे भगवान, आज सोच्न नसकेको मुगलिङ आसपास रहेका मान्छेहरू, चितवनका चाहिँ नारायणी नदीका छेउछाउमा बसेका जम्मैजना आमा बुवाहरू एकदम आफू आफ्नो ठाउँ ठाउँबाट त्यहाँबाट निक्लिनु होला है। तपाईँहरू सुरक्षित। बाढीले त आफ्नो भन्दैन परै भन्दैन, बगाउन सक्छ, अझै ठुलो समस्याहरू आउन सक्छ। सबैजनाले यो भिडियो हेरिरहनु भएको छ नि, सबैजनाले लाइभलाई सेयर गरिदिनुहोस्। कतिजनाको जिन्दगी बित्यो होला, कति बाँचेर के के गर्न मन थियो होला होइन, कति ठुलो सपना बोकेको थियो होला, सबै भगायो। आज हामीलाई पर्यो भने, अरूलाई पर्यो भनेर हामी कहिले पनि खुसी मान्न हुँदैन। यो हाम्रो देश नेपाल हो। यो हाम्रो देश नेपाल हो। यस्तो भएको राम्रो होइन। के हुँदैछ, सकिन लाग्यो। आफ्नो बाबा आमाहरू मर्दा चित्त दुख्थेन होला, तर अलिअलि ठुलो छैन नि त्यहाँ त। कतिजनाले ज्यान गुमाए बाबा, त्यो हेर्दै काली लाग्दो, एकदम डर लाग्दो। सबैले माया गर्नु जानु होला। बिचरा कतिजनाहरू भोक भोकै आफ्नो परिवार गुमाएर होइन रुँदै बसिरहेको होला। कतिको आमा बगायो होला, कतिको बाउ बगायो होला, कतिको आफन्त बगायो होला है। त्यो हामी बगाएको हो क्या, अरू बगाएको होइन। कस्तो दिन देख्न पर्यो भगवान, कसले सराप्यो हाम्रो देश नेपाललाई। थुक्क, न सरकार गतिलो छ न मान्छे गतिलो छ होइन। अहिलेको सरकारले के गर्छ कि भन्ने आश छ है। कहिले आन्दोलन, कहिले बाढी पहिरो, कहिले कोरोना। ए भगवान, नेपालीले कति सहन पर्ने क्या दुःख पनि कति सहन पर्ने। हाम्रै नेपालमा मात्र हुन्छ क्या यस्तो, जहिले पनि हाम्रै नेपालमा मात्र हुन्छ। अन्तको देख्थ्यौ, तर अहिले हाम्रै नेपालमा यस्तो भयो क्या। के हुन लाग्यो, अचम्मै छ यार। यो दुनियाँ कस्तो के भयो, कसले सराप्यो, के देउता रिसायो कि या कसैको आँखा लाग्यो कि के हुन लाग्यो नै थाहा छैन होइन।
मैले भनेको थिएँ बारम्बार मान्छेहरूलाई, यो समयमा एउटा क्षमा पूजा गर धरती माताको लागि, देवी देवताको लागि। सबैले देउतै नमान्ने, सबैले अहिले घृणा गर्न थाले हैन, बेइज्जत गर्न थाले हैन। आज गुम्यो नि आज हैन, आज कति आज अझै चेतना अझै पनि आउँदैन क्या, अझै पनि नेपालको मान्छेहरूलाई चेतना कहिले आउँदैन क्या, नेपालको मान्छेलाई लाइफमा चेतना आउँदैन क्या। जब घटना घट्छ अनि तब मान्छेको आँखा खुल्छ क्या। कस्तो यार, यस्तो दिन देख्न परेको भगवान, बरु हामी नै नरहे भएको भए नि हुन्थ्यो, बरु हामी नै मर्न पाए नि हुन्थ्यो, यस्तो दिन त के देख्नु। सबैजना आफ्नै आफू अगाडि सकिरहेको छ भट्टाभट्टी है। कतिजना के भयो अचम्मै लाग्यो यार, हेर्न सकिँदैन रहेछ क्या। अझ त्यो भिडियोहरू हेऱ्यो भने त यति मन दुख्छ नि, कठै भएर कस कसको बच्चा होला, मेरो छोरा खोइ भनेर एकजना दिदी रोइरहेको थियो बिचरा। त्यो बाढीबाट निक्लेर माथि आएर मेरो छोरा खोइ, मेरो छोरा खोइ भनेर कसरी धान्ने क्या यो मनले, हामीले कसरी धान्ने क्या, सोच्नै नसक्ने कुराहरू सबैजनाले। तर होइन, अब हामी रोयो भने त अझ यो समाजलाई के होला होइन, त्यो पनि मनले धान्न सकिन क्या। यो पापी मन छ क्या, यो मनले कसैको दुःख देख्न सक्दैन। कस्तो पापी मन छ, यो मनले पनि कसैको दुःख देख्न सक्दिनँ क्या। जब त्यो भिडियो देखेपछि म यति आत्तिएँ होइन, सामान्य बाढी एक दुईटा घर बगायो होला भन्दा नि त्यो एउटा बजार, एउटा गाउँ, एकजना दिदी रोएको बिचारा, मेरो छोरा खोइ भनेर, छोरालाई कहाँ लग्यो त्यस्तो बाढीले, कुन ठाउँमा लग्यो बिचारा, कतिको टाउको, कतिको हात, कतिको खुट्टा छिन्ने होला, सबै सपना उडायो। हामी जिन्दो लास हो क्या, हामी नेपाली जिन्दो लास हो क्या। के के देख्न पर्छ, हामी पापी हौ क्या। कहिले भुइँचाला, कहिले कोरोना होइन, कति मान्छे मर्छ है। हामी पापी हो क्या, सबै कुरा देखिराख्नु परेको ठुक्क जिन्दगी यार। बरु हामी आफै मर्न पाए नि हुन्छ क्या। यस्तो देखि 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 कति छटपटेर मरेको देखि कस्तो अचम्म यार। हे शिव, पिर लाग्छ, पिर लाग्छ, लाग्छ। कस्तो गाह्रो भयो। ईश्वर, कस्तो दिन देख्नु पर्यो।
नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन लगायतका जिल्लाका नदी तटीय क्षेत्रमा बसोबास गर्ने घर परिवारलाई सुरक्षित स्थानमा रहनुहुन अनुरोध छ। साथै खोज तथा उद्धारका लागि टोल फ्री नम्बर 1234मा तुरन्त सम्पर्क गर्नुहुन र प्रभावित क्षेत्रमा यात्रा नगर्नुहुन अनुरोध छ। भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन लगायतका जिल्लाका नदी तटीय क्षेत्रमा बसोबास गर्ने घर परिवारलाई सुरक्षित स्थानमा।
फोनै उठ्दैन यार, यो दिदी पनि बगाइ क्या हो। कस्तो दिन बोक्नु पर्ने हामी नेपालीले।
भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन लगायतका जिल्लाका नदी तटीय क्षेत्रमा।
यो दिदी पनि बिचरा त्यहीँ खोला छेउमै छ झन्, भाग्दै होला कि बिचरा, नबगाए कि के हो के हो, फोन नि उठ्दैन। हे भगवान, कस्तो दिन आएको यार। छ फेरि मेरो काम यतिखेर दुधौलीमा जानुपर्ने, सिन्धुलीको दुधौलीमा काम परेर जानुपर्ने। यो भगवान, यतिखेर म नत्र उता जानुपर्ने, हाम्रो टिमहरू जानुपर्छ एक दुईजना। त्यो दुःखको दिन ठक्क साला जिन्दगी के देख्नुपर्छ हे भगवान। फोन पनि उचाल्दैन त्यो दिदी पनि, त्यहीँ खोला छेउमै घर छ क्या उहाँको, झन् लयो कि। त्यहाँको वडा अध्यक्षको नम्बर पनि छैन।
यो के भएको थियो आज रसुवाबाट जस्तो बाढी आयो, यो के कारणले भएको थियो, अलिकति जानकारी दिनु न।
पहिलोचोटि त भगवान पशुपतिनाथलाई यस्तो घटना कहिले पनि नघट्योस् देशमा, यो भन्न चाहन्छु। यो हाम्रो देश नेपालमा मैले बारम्बार भन्दै आएको कुरा थिएँ, क्षमा पूजा गरौँ, ठुलो ठुलो सङ्कटहरू आइरहेको छ। हामीले एकअर्कामा झगडा गरेर जानुभन्दा पनि एकदमै अहिले यो समयमा आफ्नो देश बचाउने काममा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनिरहेको थिएँ। देशमा ठुलो सङ्कटहरू आइरहेको छ भनेर हामीले बारम्बार बारम्बार भन्दाखेरि हामी नै नराम्रो, हामी नै ढोङ्गी, हामी फटा, हामी नै नराम्रो मान्छे बन्छौँ।
धनी गुरु आयो
देवी देवता भएका मान्छेहरूले केही कुराहरू थाहा पाउने गर्दछन्। जग्गा पलाञ्चोकी भगवती माईको नृत्य पूजामा पसिना आयो भनेर केही दिन अगाडि सामाजिक सञ्जालभरि देशमा ठुलो सङ्कट आउँछ है भनेपछि त्यतिकै मान्छेहरू सतर्क हुनपर्ने, तर मान्छेहरूलाई कहिले पनि सम्झाएर सम्झाउन सकिँदैन। कहिले दोलखा भीमसिंहमा आउँछ, कहिले कहाँ कहाँ भगवान्हरूले एउटा एउटा चमत्कारहरू देखाइराख्नु भएको छ, तर मान्छेले कहिले बुझेन। अब माथि रसुवा धुन्चे, अब भनौँ न माथि माथि अब चिनको नाकाबाट त्यत्रो मानवीय क्षति, मान्छेहरू त्यति बस्ती बगाएर कतिको बच्चाहरू एउटै स्कुलबाट 1200-1300 बच्चाहरू होइन, यति यति अनगिन्ती मान्छेको चाहिँ मान्छे बित्या छ क्या।
चिनको नाका हुँदै बस्ती बगायो गुरु।
तर यहाँ तल तल बस्ने मान्छेहरूले त्यो ग्यास सिलिन्डर टिप्नको लागि होइन, त्यो केही बगाएर ल्याइछ कि भनेर होइन, त्यो खोलामा माथि मान्छे मरेर कति तनाव छ होइन, तर तल टिप्नेहरूलाई चाहिँ के भन्छ भने टिप पाइयो, टिप्यो, बगाएको चिज हो होइन, त्यो टिप्न पाइन्छ, तर तिमी नै फेरि त्यो संसारमा रहेनौ भने के गर्छौ होइन। तर एकदम होसियारपूर्वक टिप्नु होइन। तर म चाहिँ नजानु भन्छु क्या अहिले यो समयमा खोलामा आज त्रिशुली नदीमा मात्र रहेको मात्र होइन कि सुनकोशी भोटेकोशी दोभान होइन, यो हरेक ठाउँ ठाउँको आसपास खोलाको छेउछाउमा बस्ने मान्छेहरू चाहिँ सबैजना सतर्क रहिदिनु होला। किनकि
जस्तो यो घटना चाहिँ कसरी भयो होला गुरु, तपाईँको नजरमा के लाग्छ?
मलाई जहाँसम्म लाग्छ यो चाइनालाई दोष दिन्छन् मान्छेले।
चाइनामा हेर्नुहोस् त, त्यो 81
म चाहिँ के भन्छु भने एउटा ड्याम किन थुनिएर राखेको छ खोलाहरूलाई, ताकि हाम्रो नेपालमा पनि त्यो नेपालको ड्याम पनि थुनेर राखिएको छ। यो बग्ने खोला, यो प्राकृतिकसँग चाहिँ हामी किन खेलबाड गरिरहेका छौँ? आज हामीले चाहिँ एउटा खोलालाई थुनेर राख्छ, ब्रह्मनल भने ब्रह्मनल कि के भन्ने एउटा ऊ छ क्या ठुलै, चाइनाले थुनेर राखेको छ क्या, अब त्यो बाँध बनाएरै राखेको छ, ड्याम बनाएर।
ड्याम बनाएर राखेको
यदि त्यो ड्याम खोल्यो भने यो त के हो र, यो त के हो? यति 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 मानवीय क्षति यति हुन्छ कि सायद यो संसारमा मानवीय मान्छे भनेर बस्ने ठाउँ पनि हुँदैन होला क्या। हरेक ठाउँ ठाउँ चाहिँ होइन, देश देशले चाहिँ यो ड्याम बनाएर खोलालाई छेकेर राखिरहेको हुन्छ क्या। यो के फाइदा छ यसले के अफाइदा छ, बेफाइदा छ, त्यो हामीलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ यो पनि कुनै कन्ट्रोलिङ पाराले चाहिँ पानी अरूलाई कटाउने होला भनेर हामीले त्यो गर्छौँ। तर आज 81 हेर त्यहाँनिर चाहिँ अब पानी परेको छैन, सबैको जिन्दगी रमाइलो थियो, कोही भात खाने समय थियो, कोही खेल्ने समय, कोही बिहानको कोही मर्निङ वाक गर्ने समय थियो होइन।
पानी पनि परेको थिएन, केही पनि थिएन। बिहानको समय
अब भनौँ न कोही घुम्ने, कोही आफ्नो आफन्तसँग फोन गरेर बसिरहेको थियो होला। अझ त्यहाँभन्दा नि त्यहाँको मान्छेभन्दा पनि बाहिरी जिल्लाबाट गएको मान्छे धेरै, पर्यटक यति बगेका छन्, यति बगेका छन्, यति बगेका छन्।
पर्यटकहरू कति गयो होला।
हे भगवान, हे पशुपतिनाथ, यो हाम्रो देशमा के भइरहेको छ? मैले बारम्बार सरकारलाई पनि भनेको, एकचोटि क्षमा पूजा गरौँ न, देशको क्षमा पूजा गरौँ, क्षमा पूजा गरौँ। यो देख्नुभन्दा अगाडि हामी पनि किन मरेनौँ होइन? दुःख लाग्छ
अब तपाईँ यसो हेर्दै गर्दा तपाईँको त्यो पुल कति पुल बगाए, यसरी सब लासहरू हेर्नुहोस् त, सबहरू
होइन? पुल बगाएर सुन न ए पत्रकारज्यू, पुल बगाएर केही पनि हुँदैन। पुल बगायोस्, घर पनि बगायोस्, तर मान्छे कहिले नबगायोस् न।
मान्छे नै छैन, घर पनि
त्यसको कति चाहना होला, उसको कति आमा बाउ छोरा छोरी विदेश होला होइन।
परिवार सबै गुमाए होला। हेर्नुहोस् त, एकै परिवार
आज परिवार गुमाउँदोको पीडा हो। आज म पनि केही गर्न सकिरहेको छैन। म यतिखेर सिन्धुलीको दुधौली भन्ने ठाउँमा म कार्यक्रममा जान खोजिरहेको थिएँ हिजो 9 गते। आज यस्तो हुने रहेछ। अहिले मलाई त्यो जोस जाँगर म जाउँ केही गरौँ मलाई त्यो लागेको छैन क्या। यो नेपालको घटना होइन क्या, यो नेपालमा नेपालीलाई परेको घटना भन्ने थियो। हामी नेपाली हौँ क्या, भोलि हामी पनि मर्नुपर्छ, यो संसार छोड्नुपर्छ। तर हामी अभागी, हामी पापी छौँ क्या। के के देख्न पर्यो आज हामीले देखिरहेको छौँ नि। म रोइरहेको छु बिहानदेखिबाट, यो मनले बाहिरी हाँसे पनि भित्र यति मन रोएको छ। हे ईश्वर, यो के हुँदैछ? अचम्म सोच्दै नसके कति अनगिन्ती कति हो, कति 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 मऱ्यो होला बाबा, त्यो भन्न सकिँदैन। अब यो 1-2 दिन अझै 4-5 दिनमा आउँछ, यति हजार यति मान्छे मऱ्यो भनेर आउँछ। हे भगवान्,
कति त लाखौँको अन्दाज, लाखौँको भन्ने सरकार गर्दै हेर्नुहोस् त,
हे भगवान्, के देख्न पर्यो अहिले। त्यो मुटुहरू कामेर शरीरमा एकदम काँडाहरू आइरहेको छ। हामीलाई चाहिँ गाह्रो हुँदो रहेछ, अरूलाई त रमाइलो होला होइन, कति मान्छेहरूलाई ठिक्क पर्यो भन्ने होला। हाम्रो सिन्धुपाल्चोकमा नि यस्तै घटना घट्यो होइन, धेरै घटना घट्यो। तर म चाहिँ के भन्छु भने खोला छेउछाउ बस्ने तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, चाहे नेपालभरको चाहे जुनसुकै देशको होस्, तर तपाईँहरू कोही मान्छे पनि खोलाको छेउमा कहिले पनि घर बनाएर नबस्नु होला। अनि इन्जिनियर बाटो नाप्नेहरूले पनि कहिले पनि खोलाको छेउछेउबाट बाटो नबनाइदिनु होला। सबै बाटो घाटो पुल बगाएर आज कस्तो अवस्था भयो होइन। यो हेरेर हामी कतिन्जेलसम्म सहने, फेरि त्यहीँनिर बस्ती बसाएर त्यहीँनिर घर बनाएर बस्दा फेरि अर्को विपत्ति, अर्को फेरि दिन हामीले त यस्तो देख्न नपरोस्। त्यही भएर खोलाको छेउमा कसैले पनि घर नबनाइदिनुहोस्। खोलाको छेउमा बनाउनाले गर्दाखेरि धेरै समस्या आउने रहेछ। जतिजना छन् आज नआउला भोलि नआउला, एक दिन न एक दिन फेरि पनि आउँछ। चिनले फेरि भनिसक्यो यो त एक छेउ आएको हो, मेन त आउनै बाँकी छ भन्छ। मलाई डर लागेको छ यो विपद, यो आपतले संसारमा ठुलो एकचोटि मनभरि पीडा बनाएको छ। यो सायद यो जिन्दगीमा कहिले बिर्सिन्न। दसैँ आइरहेको छ, नजिकैको दसैँ, कति मिठो खान्छु भन्ने सपना बोकेको थियो होला, कति राम्रो लाउँछु भनेर, आमा बाउलाई भेट्न आउँछु भनेर त्यो छोरा खाडी मुलुकमा कठै भएर दिनभरि बेल्चा हानेर आफ्नो आमा बाउलाई घरमा फोन गरिरहेको थियो होला। त्यो आमाको सपना कहाँ गयो, त्यो बाबाको सपना कहाँ गयो? त्यो बच्चा बच्ची पढेर ठुलो ठुलो डक्टर पाइलट बन्छु भन्यो होला। धेरै दुःख लाग्यो आजको दिनमा। सायद आफै हामी मर्न परेस् क्या यस्तो देख्नुभन्दा होइन। एकदम दुःख लागेको छ। यो दुःख ईश्वर कतिन्जेलसम्म देखाउँछ, तर यो देख्नुभन्दा अगाडि हामी मर्न पायोस् क्या। यस्तो यस्तो दुःख के हेर्नु।
सोच्न सकिरहेको छैन, भन्न सकिरहेको छैन।
सम्बन्ध पहिलोचोटि होला नेपालमा यति धेरै ठुलो भयो।
ठुलो घटना हो पक्कै नै।
सिन्धुपाल्चोक भन्दा ठुलो घटना भयो।
सिन्धुपाल्चोकको मात्र नभई यो विश्वकै हुन सक्छ सायद। अरू देशमा एकैचोटि यत्रो दिनमा, एक दिनमा यत्रोजना मान्छे बितेको जस्तो लाग्दैन मलाई काहीँ पनि।
नुवाकोट, धादिङ हेर्नुहोस् त, गोर्खा, चितवन,
आज एक जिल्लाको मात्र मान्छे त्यहाँ ज्यान गुमाएको छैन।
5 जिल्लाको
एक जिल्लाको मात्रले आज जतिवटा हाम्रो देश नेपालभरिको जिल्लाको मान्छे सबै पर्न सक्छ त्यहाँनिर। कोही आफन्त इष्टमित्रहरू होइन, धेरैजना परेका छन्। र अब हेरौँ लास्टसम्म कहाँ कहाँ कुन कुन जिल्लाका होइन, मेरै कतिजना मेरै आफन्तहरू पनि गएका थिए बिचरा गोसेगुन्डा, पाँचपोखरी कुन कुन देवताको थान दर्शन गर्न। कतिजना आउने बेलामा पऱ्यो होला, कतिजना जाने बेलामा पऱ्यो होला। यो ईश्वरले जे लेखिदिएको छ भाग त्यही हो पत्रकारज्यू। त्यही भएर बाँचुन्जेलसम्म सबैलाई सम्मान गरौँ, राम्रो व्यवहार गरौँ। यतिखेर सरकारलाई पनि दोष दिइसके कतिजनाले, कस्तो पनौती सरकारहरू आएछ, कतिले अरू विपक्षी पार्टीहरूले ताली पड्काइसक्यो।
कति ताली पड्काइरहेको सरकारमाथि।
यो अलक्षिणीहरू हुन्, यिनीहरूले देउता मान्दैनन्, आफ्नो धर्म बेचे, संस्कार बेचे, त्यही भएर आज यो भन्ने अब आउँछ केही दिन पछाडि सामाजिक सञ्जालमा आउँछ नै। तर वास्तविकमा नेपालको धर्म संस्कार आफ्नो परम्परा रीतिरिवाजलाई मार्दै लगो र मठ मन्दिर भत्काउने, देवी देवताको सत्यानाश गराउने, विदेशी धर्मलाई मान्ने, नेपाली धर्मलाई, आफ्नो संस्कारलाई, आफ्नो पहिचानलाई जसले मेटाउँछौ, यो मनभित्र आएर बोलिरहेको छ। तर म भन्दिनँ, धेरैजनाले मलाई नराम्रो सोच्ला। पक्कै यो धरती आमा रोगी हुन्, नेपाल आमा रोगी हुन्। हाम्रा देवी देवता नाग नगिनीहरू, सिंहे भूमेहरू, हाम्रा कुलपितृ देवी देवता, मठ मन्दिरका देवी देवताको यो धेरै आँसु बगाएका छन्, धेरैलाई दुःख दिएका छन्। सक्दिनँ यो विषयमा नल्याउनु पत्रकारज्यू, एकदमै दुःखको कुरा हो।
यो सरकारले गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, दौडधुपमा हुनुहुन्छ, उहाँले विभिन्न ठाउँमा यातायात गर्नुभएको छ, हेलिकप्टर रात चार
अनि गर्ने के सरकारले यार, मान्छे मरिसक्यो, मरेपछि औषधि गरेर हुन्छ? मरेपछि औषधि गरेर हुन्छ? मान्छे सिद्धिसक्यो क्या, मान्छे कोही छैन। अहिले हेलिकप्टर लगेर प्लेनै लगे पनि त्यहाँनिर चाहिँ फाइटर प्लेन लग्यो भने केही हुनेवाला छैन क्या। उद्धार गर, केलाई स्टन्टबाजी गर्नु पर्यो, केलाई देखाउनु पर्यो होइन? गर न, उद्धार गर, खुवाउ लगेर। नाङ्गो भोको छन् त्यहाँ बिचरा, भरे मर्न सक्छन्, पानी परेर जाडोले भोलि पहिरोतिर भेरको टापुतिर गएर बस्लान्, बित्लान्, सुत्ने ठाउँ छैन, ट्रेन लगेर देऊ।
सुत्ने ठाउँ छैन, खाने पैसा छैन,
ए विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हामी सहयोग गर्छु भन्थ्यो नि, यो काठमाडौँतिर बसेका सहयोग गर्नेहरू छ नि, जाउ न त अब सहयोग गर्नलाई। समय आयो त कहिले सहयोग गर्छौ? खायौ त 2-3 लाख रुपियाँ नेपालीका दाजुभाइ दिदीबहिनी विदेशी मरिसके त, जाउ न अब सहयोग गर्नलाई। यहाँ सामाजिक सञ्जाल चलाएर होइन क्या, म त मेरो त टिमहरू गइसक्यो, मेरो त अहिले दुधौलीको कार्यक्रम, मेरो सिन्धुलीको कार्यक्रम भएर म चाहिँ उता जानुपर्ने भएर अहिलेसम्म म हिँड्न सकेको छैन। मेरो जिउले काम गरिरहेको छैन, एकदम शरीर थकान भएको छ। मेरो टिमहरू पुगिसकेका छन् कतिजना, तर नाका नाका म चाहिँ बाटो जाम गरिदिएर मान्छे पनि छिर्न दिएको छैन क्या। तर छिर्न पनि हुँदैन त्यस्तो ठाउँमा। तर खानेकुराहरू हेलिकप्टरबाट लगेर केबाट हुन्छ लगेर देऊ सरकार, हामी किनिदिन्छौँ, लगेर देऊ। तर एकजना बचाउन जानले गरेर तिनजना बचाउन गरेर फेरि अर्को 100 जनाको घटना नघट्योस्। त्यहाँ ठुलो विपत्ति फेरि आउन सक्छ नि, नआउन सक्ला भन्ने छैन। त्यही भएर जतिजना छन् मान्छे सुरक्षित ठाउँमा गएर बस्नुहोस्, एकै ठाउँमा बस्नुहोस्। यो मौकाको फाइदामा कसैले चोरी चक्करी गर्ला, कसैले यही मौकाको फाइदामा कुटपिट गर्ला, कसैको लुटपाट गर्ला, यसमा खबरदार नेपाल सरकार जिम्मेवारी हुनुपर्छ। बास यो कुरामा नेपाल सरकारको दायित्व हुनुपर्छ। त्यहाँ कोही मर्ला यो बाहेक त्यहाँ भोलि फेरि रिसिपीको कारणले कसैलाई हानेर मार्न सक्छन् त्यहाँ, यो पनि खबरदार। यो पछिल्लो यो अहिले बच्ने त बचे, त्यहाँनिर रिसिपीको कारणले अल्लो गाउँले पल्लो गाउँलाई गएर मार्लान्, त्यो पनि विचार गर्नु। एक एक हातमा मोबाइल लिएर बस्नुहोस्, कसैले तपाईँलाई हातपात गर्न थाल्यो भने तपाईँले हालिदिनुहोस् सामाजिक सञ्जालमा, त्यसलाई जसरी पनि कारवाही हुन सक्छ।
अहिले प्लेन लगेको छ, हेलिकप्टर लगेको छ, जे जे लगेको छ लैजाऊ, उद्धार गर। देखाउटी उद्धार होइन, साँच्चीकै सम्बन्धित पीडितले न्याय पायोस्। घर बगायो, आफन्त बगायो, भाउजू बगायो, भाइ बगायो, आमा बगायो, बहिनी बगायो, अब फर्केर आउँदैनन् कतैबाट। सधैँको लागि बाई बाई गरे, सधैँको लागि बिदा गरे। जति बाँचे ती भाग्यमानी छौ बस। देख्न पर्यो, दुःखको दिन देख्नै पर्यो, हेर्नै पर्यो। हामी जस्तो अभागी को होला र यो संसारमा? आज अरूको देशको हेरेका थियौँ नि, आज आफ्नै देशमा भइरहेछ नि। धर्मलाई कहिले गाली, धर्ममा जुदाउँछु म यो कुरा किन भन्दा आज संस्कार गुम्यो क्या। हाम्रो संस्कार भइदिएको भए आज रोजीरोटी गर्ने ठाउँ भइदिएको भए होइन, आज कतिजना चाहिँ सुरक्षित ठाउँमा गएर बस्थ्यो होला। आफ्नो दुःख गरेर कमाउन गएका छन्, कोही कोही कहाँ गए, कोही कहाँ गए होइन। त्यो आफ्नो आज छा जे देख्न पर्यो एकदम दुःखको दिन देख्न पर्यो। रसुवा जिल्लाको भोटेकोशी नदीले धेरै मानवीय क्षति, जनधनको नाश गरेको छ। मेरो गलामा लगाएको सिक्री केही ठुलो कुरा होइन, यो सिक्री त म फेरि बनाउला, तर बितेको मान्छे त फेरि ल्याउन सकिँदैन नि। मानवीय सेवा नै धर्म हो। जिन्दो हुँदाखेरि सहयोग गर साथी हो, मरेपछि त दिएर हुँदैन नि। त्यही भएर सहयोग गर, सहयोग सबभन्दा ठुलो धर्म हो। त्यही भएर म विशेष काम मेरो सिन्धुली जिल्लाको दुधौलीमा मेरो कार्यक्रम थियो, त्यो कार्यक्रमलाई स्थगित गरेर भोलि 12, 13, 12 गतेमा जाने प्रतिबद्धता गरेर यतिखेर म रातारात त्रिशुली रसुवापट्टि जाँदैछु। साथीहरू, तपाईँहरूलाई पनि यदि सहयोग गर्न मन छ भने त्यसैले म त सहयोग गर्न जाँदैछु। सबैजनाले मन खुलेर सहयोग गर्नुहोला। यस्तो आपद विपद जिन्दगीमा कसैलाई नपरोस्। सानतिनो आपद विपद छैन साथीहरू। हाम्रो नेपालको लागि यो ठुलो घटना हो। त्यसैले आज हामी सिङ्गो नेपाली मात्र नभई विश्व रुनेछ यो घटनाले। त्यसैले सहयोग गरौँ, मानवीय सेवा नै धर्म हो। जसको दुःख र आपद पर्छ, जसलाई विपद पर्छ, त्यहाँ प्रकाश भुजेलको पाइलो रहेन भने म प्रकाश भुजेल भनेर के भन्नु र खोइ। म सहयोग गर्छु, दिल खोलेर गर्छु। यदि मिल्छ भने मुटु मृग ल सबैले सहयोग गर्ने, सहयोगी
यो पैसा
हिसाब गर्नु जोडेर
है। अब सहयोगको
ल यहाँ भन्नुहुन्छ
बाढी पीडितहरूको लागि है।
ल।
यो चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो
मोहन ढकाल 5000,
पक्नुहोस् है दाइ, 2 मिनट है दाइ।
एक मिनट है त। 5000।
मोहन ढकाल 5000,
भयो
हजुर,
कालीप्रसाद मैनाली 4000, रामशरण लोहनी 4000,
4000। बिस्तारो बिस्तारो। 4000,
सञ्जय श्रेष्ठ 3000, उत्तम खड्का 3000, अर्जुन मैनाली 5000, निर्मल बास्तोला 1000,
10,000 कहाँ
10,000, उत्तम पन्त 2000,
10,000।
विश्वनाथ भन्छ।
विश्वनाथ पन्त, सरी विश्वनाथ, सरी उत्तम भन्छ, विश्वनाथ पन्त हो त्यो।
विश्वनाथ पन्त। ठिक छ, ठिक छ, ठिक छ। ल, विश्वनाथ।
विश्वनाथ भन्छ भएपछि के भन्नु लेख्नु पर्ने भयो।
जोड, अरू जोड्नु न, जोड्नु, अरू जोड्नु।
टिकाराम सुवेदी 11,000, रमेश आचार्य 1000, शमशेर कन्सेसन 51,000,
सनसेट कन्स्ट्रक्सन उहाँ हो।
सुमन लामा 31,000, सागर गिरी 61,000, रूपक भण्डारी 5000।
5000
कति हो टोटल? ल
टोटल त्यहाँ आउँछ।
अब टोटल त्यहाँ
ल टोटल गरेर यो पैसा म
टोटल जोडाउनु त फेरि हान्नु है, फेरि
1,96,000,
रूपक भण्डारी
हान्नु है, फेरि यहाँ
1,96,000।
1,96,000 हो।
हजुर,
ल यो भिडियो हेरिराख्नु भएको छ लगभग 600-700 जना भन्दा माथिले यो भिडियो
हो हो हो, नपुगे हामी गनेर पुऱ्याउँला। अब
50 ल यो हेर्नु त, यो सबै चाहिँ हाम्रो
प्रत्यक्ष गर्नु होला।
त्यो 61 होला,
चाहिँ के अरे
यो 61,
61।
प्रकाश भुजेल गुरुलाई मेरो
गनेर ल्याउनु
61 50,
संयुक्तमा म हस्तान्तरण गर्दैछु।
Thank you so much दाइ, thank you, thank
यो एउटा लिस्ट खिचौँ न।
भोलि पनि हुन्छ, अहिले हामीले समय पाइएन, हामी यहाँ 10-20 मिनट, 20-50 मिनट, आधी घन्टा, 1 घन्टा।
61 प्लस
you. त्यो देखाउनु पर्यो।
50 प्लस अर्को दिन्छ दादा मलाई।
मोहन
यो कति छ गर्नु भयो?
मोहन ढकालजी।
यो कति छ?
मैले सुरुवात त मैले 5000
तपाईँले सुरुवात पहिला गरेर
यो 31 छ होला दादा।
हाल्नु गरेको, मैले
यो 31 हो।
यो दाइ हामीलाई डिटेल राखिराख्नु।
खोइ कति छ त्यो गनेर गनेर गर्नु,
त्यो अफिसमा लगेर दिए नि हुन्छ।
यहाँ त जोडेर दिनु भयो नि त।
सबै गनेर दिउँ न,
यो त कन्फर्म भयो होइन?
गुरु यता देखाउनुहोस्, मलाई
गनेर दिनु न।
सञ्चय
ए होइन, यता देखाउनु है, म भनिदिन्छु ब्याक क्यामेरा गरेर।
होइन त्यो पैसा देखाएर हो कि मेरो लाइफमा के प्रब्लम आयो कि पैसा देखाएर हो है।
1 2 3 4 5 6 7 8
प्रकाश
21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31,
9 10 11 12 13 14 15 16 17 18 19
यता ल्याउनु म
32,
20 21
भनिदिन्छु
33, 34, 35,
22 23 24
हजुरलाई।
36, 37,
25 26 27
यो के अरे हामी बसेर टिमुरे
48, 49, 40, 41, 42, 43, 44, 45, 46,
दाइ भन्नुहोस् त, लगभग 1000 जनाले हेरिरहनु भएको छ।
33,
प्रकाश
47, 48, 49,
37, 35,
भुजेल मेरो भाइ गुरु,
50, 51, 52, 53,
36, 37,
धर्मगुरु, एकदमै
54, 55,
38,
के अरे
56,
39,
दुखी
57,
40, 41,
मनहरूको सहयोगी
59, 61,
42,
आस्था राख्ने
आस्था भएको
43,
65
गुरु होइन।
44, 45,
divide by 2
मैले यहाँ एकछिन बस्दाखेरि यस्तो छ, अब प्रकाश त्यहाँ जसरी पनि पुगिहाल्नुहुन्छ प्रकाश गुरु हाम्रो भनेर मैले यहाँ सुरुवात गरिदिएको 1.5 2 लाख 3 लाख कति भएको
46, 47, 48, 49, 50, 51, 52, 53, 54
31,000 गरिरहेको छु
छ होइन, समय पाइएन।
है त, 54 होइन, प्लस 54 चाँडो हो चाँडो प्लस
अहिले जति सक्दो सहयोग त्यहाँ पुर्याउँ भनेर प्रकाश गुरुलाई यहाँ कलेक्सन भएको पैसा हामी हस्तान्तरण गर्दैछौँ।
गुरुको मार्फत चाहिँ हामी के भन्छौँ भने हामीले मात्र सहयोग गरेको होइन, यो देश नेपालका जति पनि जनताहरू हुनुहुन्छ सबैले आफ्नो आफ्नो
जिउनी त्यहाँ भएका मान्छेहरूलाई जिउनी वातावरण सृजना गरेको छौँ।
भोलि भोलि गरिन्छ अरू फेरि।
साइडबाट दायित्व उठाएर भूमिका उठाइदिनु। अहिले देशलाई विपद परेको छ, हामीले यो विपदलाई कुनै पनि साथीभाइ, जनता, दाजुभाइ, दिदी बहिनी, आमा बुबाहरू सबैले सहयोगको अपिल गर्दछौँ। हामीले पनि गर्यौँ, अब हजुरहरूले पनि
अरूले पनि गर्नु।
एकदम एकदम।
सकेको गर्नुहोस् है हजुर। ल सबैले।
ए प्रकाशले।
यो कसले दिने हातमा?